ल हेर्नुहोस् त, तपाईकै पाठ्यपुस्तकमा रहेको यो क्वेसन नम्बर 15 मा के भन्छ भने त्रिभुजका दुई कोणहरू 3:4 को अनुपातमा छन् र तेस्रो कोण 60 ग्रेडको छ भन्छ। ल हेर्नुहोस् है, त्रिभुजमा तीनवटा कोण हुन्छन् भन्ने तपाईलाई थाहा छ। एउटा त्रिभुजमा हाम्रो कतिवटा कोण हुन्छन् त? तीनवटा भित्री कोणहरू हुन्छन्, जसमध्ये हामीलाई दुईवटा कोणहरू दियो 3:4 को अनुपातमा र तेस्रो कोण 60 ग्रेड छ भन्छ। भने अब हामीलाई क को लागि यो 60 ग्रेड बराबर कति डिग्री हुन्छ पत्ता लगाउनुहोस् भन्छ है। यसको सोलुसनमा अब तपाईले क को लागि यो तपाईले सजिलै गर्न सक्नुहुन्छ, मलाई थाहा छ हैन। क को लागि के गर्न सक्नुहुन्छ त भने we have, हामीसँग के छ त भने हामीसँग ग्रेड छ हैन, ग्रेड छ, हामीले यसलाई केमा चेन्ज गर्नुपर्ने छ? डिग्रीमा हैन। अब एउटा रिलेसन याद गर्नुहोस् भनेको थिएँ मैले, 100 ग्रेड बराबर कति डिग्री हुन्छ त? 90 डिग्री हुन्छ। यसैलाई चाहिँ हामीले म्याक्सिमम प्रयोग गर्छौँ है, हामीले यसैलाई प्रयोग गर्दै गर्दै हिसाबहरू गर्छौँ। सो 100 ग्रेड बराबर 90 डिग्री छ भने अब यसबाट हामीले एक ग्रेड बराबर के गर्छौँ त भने 90, अनि यो 100 चाहिँ कहाँ जान्छ? अपनमा जान्छ, 90 अपन 100 डिग्री, अर्थात् 0ले 0 क्यान्सल गरेर तपाईँले कति लेख्न सक्नुहुन्छ? 9 अपन 10 डिग्री लेख्न सक्नुहुन्छ। र त्यो हो भने अब हामीलाई कति ग्रेड बराबर निकाल्नु छ? 60 ग्रेड। 60 ग्रेड बराबर 60 इन्टु अब एक ग्रेडमा कति डिग्री भएको थियो? 9 अपन 10, 9 अपन 10 डिग्री गर्नुभयो भने तपाईँले अब हेर्नुहोस् त 0ले 0 काट्न सकियो र माथि के बच्यो त भने 6 इन्टु 9 डिग्री, यो भनेको तपाईँले 54 डिग्री पाउनुहुन्छ। देयरफोर यो 60 ग्रेड बराबर कति हुँदो रहेछ त? 54 डिग्री हुँदो रहेछ। ल यो थियो हाम्रो एकको लागि तपाईँले यसरी समाधान गर्न सक्नुहुन्छ। र अब त्रिभुजका तिनै कोणहरूको डिग्री मान पत्ता लगाउनुहोस् भन्छ। ल हेर्नुहोस् है, अब एउटा कोण हामीलाई यो त्रिभुजको कति दिएको थियो? 60 ग्रेड दिएको थियो, 60 ग्रेड दिएको थियो। त्यो 60 ग्रेडलाई हामीले केमा चेन्ज गरियो? डिग्रीमा चेन्ज गरियो। भनेपछि एउटा कोण चाहिँ कति डिग्रीको रहेछ त? 54 डिग्री रहेछ। भने अब बाँकी दुईवटा कोणको अनुपात फेरि के छ? 3:4 को छ। भने अब हामीले ख को लागि के गर्छौँ भने अब हेरौँ त, एउटा कोण अर्थात् यसलाई हामीले पहिलो कोण भनौँ न हैन, हामीले जसरी पनि गर्न सकिन्छ। एउटा पहिलो कोण हाम्रो कति छ? हामीले कति निकालियो? 54 डिग्री निकालियो। 54 डिग्री निकालियो भने अब बाँकी दुई कोणको अनुपात हेर्नुहोस् त, बाँकी दुई कोणको अनुपात कति दिएको छ हामीलाई? 3:4 दिएको छ। भने त्यसकारण अब हामीले के गरौँ भने मानौँ बाँकी दुई कोणहरू कति त? 3x र 3x डिग्री र 4x डिग्री रहेछन् भनेर हामीले मान्छौँ। यो हामीले मानियो भने अब हामीले के थाहा पाउनु पर्यो भने अब हाम्रा यो एउटा पहिलो कोण 54 डिग्री छ, दोस्रो हामीले 3x डिग्री मान्यौँ र तेस्रो 4x डिग्री मान्यौँ भने नाउ अब यो 54 degree plus 3x degree plus यो 4x डिग्री, यो सबै जोड्दा कति हुनु पर्यो त? 180 डिग्री हुनु पर्यो। रिजन तपाईँ लेख्नु पर्यो, त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुने भएकोले भनेर ट्याक्क लेख्नुहोस्। अब हेर्नुहोस् त, यो यक्सवाला टर्मलाई एक साइडमा राख्नुहोस् अनि सङ्ख्यालाई उतातिर लानुहोस्। भनेको यो 3x र 4x जोड्नुभयो भने तपाईँले कति पाउनुहुन्छ? 7x डिग्री। र 180 माइनस यो 54 उता जाँदा माइनस हुन्छ, त्यसकारण माइनस 54। हेर्नुहोस् त, अब 7x भयो र 180मा तपाईँले अब 180मा कति घटाउनुहोस् त? 54 घटाउनु भयो भने तपाईँले पाउनुहुन्छ 126। र यहाँबाट यक्स भनेको तपाईँले 126 डिभाइड बाई कति त? 7 गर्नु पर्यो। यो गर्दा तपाईँले यक्स भनेको कति पाउनुहुन्छ त? 18 डिग्री भन्ने पाउनुहुन्छ के, 18 डिग्री आयो। हेर्नुहोस् त, अब हाम्रो यक्स त कुनै कोण होइन, होइन? यो त्रिभुज एउटा त्रिभुजमा तिनवटा कोणमध्ये एउटा कुनै एङ्गल त होइन, एउटा हाम्रो 54 छ। ल, यसलाई मैले 54 डिग्री पहिलो कोण माने, भनेपछि एउटा कति छ? यो 3x छ र अर्को कति छ? 4x छ। हामीलाई चाहिँ क्वेसनले के बनाएको छ त, के भनेको थियो भने त्रिभुजका तिनै कोणहरूको डिग्री मान पत्ता लगाउनुहोस् भन्छ। एउटा कोण अलरेडी डिग्रीमा हामीले निकालिसकेका छौँ, होइन? अब त्यसपछि हामीले अर्को दोस्रो कोण भनेर लेखौँ। दोस्रो कोण हाम्रो कति छ त? 3x छ र 3 इन्टु 18 गर्नुभयो भने तपाईँले कति पाउनुहुन्छ? यो अगेन 54 पाउनुहुन्छ। ल, र तेस्रो कोण भनेर तपाईँले लेख्नुहोस्। यो भनेको कति छ त? 4x छ। 4 इन्टु 18 गर्नुभयो भने तपाईँले कति पाउनुहुन्छ त भने 72। ल, तपाईँले अब यहाँबाट के पाउनुभयो त भने हाम्रो तिनवटै कोण चाहिँ के आयो? डिग्रीमा आयो। अब तपाईँले लेख्न सक्नुहुन्छ, अत उक्त त्रिभुजका भित्री कोणहरू क्रमशः कति कति त? 54 डिग्री, 54 डिग्री र 72 डिग्री रहेछन् भनेर तपाईँले यसरी ट्याक्क लेख्न सक्नुहुन्छ। अब यसै क्वेसनको हामी अर्को पार्टमा हेऱ्यौँ भने कोणका आधारमा सो त्रिभुज कस्तो प्रकारको त्रिभुज हो कारणसहित लेख्नुहोस् भन्छ। हेर्नुहोस् है, कोणका आधारमा अब यो त्रिभुज चाहिँ कस्तो त्रिभुज हो हामीले यो कारणसहित लेख्नुपर्नेछ। यो पार्टमा हामीलाई के थाहा भयो भने यो सबै यसका तिनवटा कोण कति कति छन् त? 54 डिग्री, 54 डिग्री र अर्को कति छ? 72 डिग्री रहेछ भनेर हामीले थाहा पाइयो। र यो कोणका आधारमा भन्छ है, कोणका आधारमा त्रिभुजका प्रकार भनौँ त हाम्रो तिनवटा हुन्छ। एउटा न्यून कोण त्रिभुज हैन, न्यून कोण भन्दा पनि हामी समकोणबाट जाउँ ल। एउटा कस्तो त? समकोणी त्रिभुज। यो समकोणी त्रिभुज भनेको कस्तो त भने एउटा कुनै एङ्गल चाहिँ एक्ज्याक्ट 90 डिग्री छ हैन, 90 डिग्री छ भने त्यो कस्तो त्रिभुज हो? त्यसलाई चाहिँ हामीले समकोणी त्रिभुज भन्यौँ। अब यहाँ तिनवटा एङ्गलमध्ये कुनै एक्ज्याक्ट 90 छ त? छैन, त्यसकारण यो समकोणी त्रिभुजमा परेन। त्यसै गरी नम्बर 2 मा न्यूनकोणी त्रिभुज भन्छ। न्यूनकोणी त्रिभुज, र नम्बर थर्डमा छ हाम्रो के? अधिक कोणी त्रिभुज। ल यसलाई बुझौँ त। जस्तो अधिक कोणी भनेको हामीले समकोणीको कुरा गरेर यसमा परेन, र अधिक कोणी भनेको अधिक कोण भनेको कुनै पनि एङ्गल चाहिँ 90 डिग्रीभन्दा ठुलो छ भने त्यो अधिक कोण भयो। र अधिक कोणी त्रिभुज भनेको कुनै एउटा एङ्गल 90 डिग्रीभन्दा ठुलो छ भने त्यो कस्तो त्रिभुज हुन्छ त? अधिक कोणी त्रिभुज। तर हामीसँग यो पनि छैन, कुनै एउटा एङ्गल 90 डिग्रीभन्दा ठुलो छ त? छैन। अब न्यून कोणी भनेको यसमा सबै कोण चाहिँ के हुनु पर्यो? सबै कोण 90 डिग्रीभन्दा सानो हुनु पर्यो। ल हेर्नुहोस् त, अब ल हेरौँ त, यसमा सबै कोण चाहिँ 90 डिग्रीभन्दा सानो छ हैन, त्यसकारण यो कस्तो त्रिभुज रहेछ? न्यून कोणी त्रिभुज रहेछ भन्नु पर्यो। अब हामीले कोणका आधारमा सो त्रिभुज न्यून कोणी त्रिभुज रहेछ कारणसहित भन्छ हैन, किनभने सो त्रिभुजका प्रत्येक कोण अर्थात् सबै कोण के छन् त? 90 डिग्रीभन्दा सानो छन् भनेर तपाईँले ट्याक्क यसरी यसको रिजन सहित दिनु पर्यो अनि त्यहाँबाट चाहिँ यसलाई भ्यालिड एन्सर मान्न सकिन्छ। ल हेरौँ त, अब क्वेसन नम्बर 16 मा हामीले के गरौँ त भने यसको सोलुसनमा हामीले कसरी गर्न सक्छौँ भने म तपाईँलाई आइडिया दिन्छु, सोही अनुसार तपाईँले गर्नुहुन्छ भन्ने मलाई आशा छ। एउटा समकोण त्रिभुजको एउटा न्यून कोण एक समकोणको 3/10 भाग छ भन्छ। एउटा समकोण त्रिभुजको भन्दा बित्तिकै हाम्रो एउटा कोण चाहिँ त्यहाँ कति डिग्रीको छ त? हो, कति डिग्री छ? 90 डिग्री छ भन्ने कुरा हामीले बुझ्छौँ। अब हामीले यो क को लागि एन्सरबाट जाउँ है। कमा के भन्छ? एक समकोण बराबर कति डिग्री हुन्छ लेख्नुहोस् भन्छ। ल हेर्नुहोस् त, अब यससँग रिलेटेडै छैन यो हैन, भनेको यो नपढिकन पनि डाइरेक्ट हामीले यसको एन्सर दिन सकिन्छ। रिलेटेड त अवश्य छ हैन, किनकि यहाँ एक समकोणको कुरा गरेको छ, यहाँ पनि एक समकोणको बराबर कति डिग्री हुन्छ भनेर चाहिँ यसरी रिलेटेड छ, तर हामीले यो नपढिकन पनि यसको एन्सर दिन सकिन्छ। तपाईँलाई थाहा छ एक समकोण बराबर कति डिग्री हुन्छ त? 90 डिग्री हुन्छ भन्ने तपाईँलाई थाहा छ, यसको लेख्न सक्नुहुन्छ, नो डाउट त्यसमा। र खले के भन्छ? एक समकोणको 3/10 भाग भन्नाले कति डिग्री बुझिन्छ लेख्नुहोस् भन्छ। एक समकोणको 3/10 भाग, हेर्नुहोस् त, एक समकोणको 3/10 भाग भन्नाले कति डिग्री बुझिन्छ भन्छ, भनेको डिग्रीको कुरा गर्दैछ है यहाँनिर। त्यसकारण एक समकोण डिग्रीमा कति हुन्छ? 90 डिग्री हुन्छ। 90 डिग्रीको कति? 3/10 भाग भनेको 0 ले 0 क्यान्सल भयो र माथि 9 अनि इन्टु 3 भनेको 27 डिग्री भन्ने आयो के। ल हेर्नुहोस् त, एक समकोणको कोठामा इन्टु राखियो, एक समकोण भनेको हाम्रो डिग्रीमा सोधेको हुनाले हामीले यसलाई डिग्रीमा राखियो, को कोठामा इन्टु मल्टिप्लाई राखियो र 3/10 भनेको यसरी हामीले सल्भ गर्दा कति पायौँ त? 27 डिग्री। अब तपाईँले के लेख्नु पर्यो त भने अत एक समकोणको भाषा ट्याक्क मिलाउनु पर्छ है तपाईँले। एक समकोणको 3/10 भाग भन्नाले कति त? 27 डिग्री, 27 डिग्रीलाई बुझिन्छ भनेर जे क्वेसनमा दिएको छ सोही अनुसार तपाईँले एन्सर लेख्नुपर्ने हुन्छ। र गमा अब तपाईँले के लेख्नु पर्यो त भने अर्को न्यून कोण कति ग्रेड होला भन्छ, पत्ता लगाउनुहोस् भन्छ। एउटा हामीसँग के थाहा छ भने पहिलो कोण ल म तपाईँलाई यसरी हिन्ट दिएँ अनि त्यसबाट तपाईँले यो गर्नुहोस् हैन। पहिलो कोण भनेर हामीसँग कति छ त भने 90 डिग्री। किन 90 डिग्री भने एउटा समकोण त्रिभुजको भनेको छ, त्यसकारण एउटा कोण चाहिँ कति छ? 90 डिग्री छ। त्यसै गरी दोस्रो कोणमा गएँ म, दोस्रो कोण हेर्नुहोस् त, एउटा न्यून कोण, एउटा समकोण त्रिभुजको एउटा न्यून कोण कति छ? एक समकोणको 3/10 भाग। एक समकोणको 3/10 भाग भनेर हामीले कति निकालियो त? 27 डिग्री निकालियो। भनेपछि दोस्रो कोण चाहिँ कति रहेछ? 27 डिग्री रहेछ। यो 27 डिग्री किन लेखियो भने एउटा न्यून कोण कति छ? एक समकोणको 3/10 भाग रहेछ कि, र यो 3/10 भाग भनेको कति रहेछ त? 27 डिग्री। भनेको यसबाट अब तपाईँले तेस्रो कोण पत्ता लगाउनु पर्यो हैन, तेस्रो कोण पत्ता लगाउनु पर्यो। तपाईँले सजिलै यो पत्ता लगाउन सक्नुहुन्छ। कसरी त भने यो हामीले तिनवटै जोड्दा कति आउनु पर्यो त? 180 डिग्री। अब 180 डिग्री आउनु पर्यो भने दुईटा कोण 90 27 भइसक्यो, अनि 180बाट तपाईँले 90 र 27 दुवैलाई घटाउनु हो भने तपाईँले कति पाउनुहुन्छ? 63 डिग्री भन्ने पाउनुहुन्छ के। यो तेस्रो कोण हो। र अब हामीलाई के भन्छ? अर्को न्यून कोण कति डिग्री कति ग्रेडमा सोध्यो, ग्रेड होला। अब डिग्रीलाई तपाईँलाई ग्रेडमा लान सक्नुहुन्छ, यसमा नो डाउट। सोही अनुसार तपाईँले यसलाई चाहिँ आफै हल गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएँ। र त्यसै गरी हामीले क्वेसन नम्बर 17 हेरौँ त। ल, दुई कोणको योग चाहिँ कति छ? 100 डिग्री छ र तिनीहरूको कोणहरूको फरक 20 ग्रेड छ, 20 ग्रेड छ भने अब पुछ्रे क्वेसनहरू सोध्यो होइन, यसको सोलुसनमा जाउँ। कमा त्यो पनि 1 डिग्री बराबर कति ग्रेड हुन्छ लेख्नुहोस् भन्छ। यो तपाईँलाई मैले भनिराख्नु पर्दैन, अब तपाईँले यो सहजै निकाल्न सक्नुहुन्छ हैन। कसरी सक्नुहुन्छ हैन? 1 डिग्री बराबर कति ग्रेड हुन्छ भन्छ। अब तपाईँलाई सरसर्ती भन्दै गर्दा पनि यो आइहाल्छ हैन, किनकि 90 डिग्री बराबर कति हुन्छ त? 100 ग्रेड हुन्छ र यसलाई 1 डिग्री बराबर के हुन्छ? 100। अब 90 चाहिँ यसको तल जाने भयो, यति ग्रेड हुन्छ। यो भनेको 10/9 ग्रेड हुने भयो। ल, अब तपाईँले सिधै लेख्न सक्नुहुन्छ 1 डिग्री बराबर कति ग्रेड हुन्छ त? 10/9 ग्रेड हुन्छ भनेर तपाईँले सिधै लेख्न सक्नुहुन्छ। र अब कुरा आयो खमा, दुई कोणहरूको डिग्री मान पत्ता लगाउनुहोस् भन्यौँ। हेर्नुहोस् त, हामीलाई दुईवटा कोणहरूको योग चाहिँ कति दियो? दुई कोणहरूको योग चाहिँ हामीलाई कति दियो? 100 डिग्री। र कोणहरूको फरक कति दियो? 20 ग्रेड हैन। 20 ग्रेड दियो। अब तपाईँले के गर्नु पर्यो भने हामीलाई यो खमा दुई डिग्रीमा मान पत्ता लगाउन भनेको छ, त्यसकारण हामीले यो ग्रेडलाई पनि केमा लान्छौँ? एक्चुअली डिग्रीमा लान्छौँ। ल, यसलाई मैले बाहिर रफमा गरेँ। 20 ग्रेड इक्वल टु अब कति डिग्री हुन्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो हैन। त्यसको लागि हामीलाई थाहा छ 100 ग्रेड बराबर 90 डिग्री गर्छौँ र 1 ग्रेड बराबर कति गर्छौँ त अब 90/100 डिग्री र 20 ग्रेड 20 ग्रेड बराबर 20 इन्टु 90/100 डिग्री गर्छौँ। यो जिरोले जिरो गर्छ, जिरोले जिरो गर्छ। यताबाट तपाईँले कति पाउनुहुन्छ? 18 डिग्री भनेर तपाईँले पाउनुहुने हो। हेर्नुहोस् त, दुई कोणको फरक कति रहेछ? 20 ग्रेड, 20 ग्रेड, अर्थात् कति? 18 डिग्री रहेछ। मैले यसलाई यसरी लेखेँ। अब दुई कोणहरूको डिग्री मान पत्ता लगाउनुहोस् भन्छ। मानौ ती दुई कोणहरू यक्स वा ए र बी मान्दा पनि हुन्छ। तपाईँले यक्स र यक्स डिग्री र वाइ डिग्री रहेछन् भनेर हामीले मानियो भने अब यो अनुसार हेर्नुहोस् त, दुई कोणको योग भनेको यक्स प्लस वाइ कति हुनु पर्यो? 100 हुनु पर्यो। यसलाई इक्वेसन 1 मान्यौँ। फेरि ती दुई कोणहरूको फरक भनेर दियो भनेको यक्स माइनस वाइ भनेको कति दियो त? 18 डिग्री। ल हेर्नुहोस् नै, म यसलाई 18 मात्र लेखेँ, यो भयो। अब हामीले यो दुईटा समीकरणलाई हल गरेर यो यक्स र वाइ निकाल्छौँ। अब तपाईँ लेख्न सक्नुहुन्छ समीकरण 1 र 2 लाई जोड्दा के पाउँछौँ त भने x plus y x minus y बराबर यता 100 यता 18। यसलाई जोड्ने हो भने हामीले के पाउँछौँ त भने हेर्नुहोस् त, यो प्लस हुने भइहाल्यो। जोड्दा पनि यसलाई सिधै तपाईँले जोड्न सक्नुहुन्छ होइन। जस्तो यो वाइ वाइ प्लस र माइनस वाइ क्यान्सल हुन्छ, अगाडि 2x हुन्छ र यता 118 हुने भयो। र यहाँबाट यक्स भनेको 118 डिभाइड बाई 2 गर्दाखेरि यहाँबाट तपाईँले यक्स भनेको कति पाउनुहुन्छ? 59 होइन, 59 डिग्री पाउनुहुन्छ यक्स भनेको। यक्सको भ्यालु आयो भनेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ, यक्सको मान कहाँ राख्नु पर्यो? समीकरण एउटा कुनैमा राखौँ, एकमा राखेँ मैले। ल एकमा राख्दा भनेर यो इक्वेसनमा राख्यो। अब इक्वेसन 1 भनेको त यो हो हैन। अब हेरौँ त यक्सको मान राख्ने हो भनेको यक्सको ठाउँमा अब 59 राख्नु पर्यो। यक्स भनेको यो 59, अलिक क्लियर भएन के अरे हैन, 59 प्लस वाई बराबर कति हुनु पर्यो? 100 हुनु पर्यो। अब तपाईँले हामीलाई वाई को भ्यालु पत्ता लगाउनु छ, और वाई बराबर 100 माइनस 59 भयो। यहाँबाट वाई भनेको तपाईँले कति पाउनुहुन्छ त? 41 डिग्री भनेर पाउनुभयो। ल हेर्नुहोस् त, हामीलाई निकाल्नुपर्ने के दिएको थियो भने दुई कोणहरूको डिग्री मान पत्ता लगाउनुहोस् भनेको थियो। ती दुई कोणहरू कति कति रहेछन् त? 59 डिग्री र 41 डिग्री रहेछन्। अब तपाईँले यसलाई अत ती दुई कोणहरू कति रहेछन्? 59 डिग्री र 41 डिग्री रहेछन् भनेर ट्याक्क तपाईँले लेख्नुहोस्, आफै त तपाईँको काम भयो। र उक्त कोणहरू ग्रेडमा पत्ता लगाउनुहोस् भन्छ। अब तपाईँलाई म यसमा टाइम वेस्ट गर्दिनँ, किनभने तपाईँ त्यो भनेको यो दुईवटा होइन, यही जुन जुन हामीले यक्स बराबर 59 र 41 निकाल्यौँ, यिनलाई चाहिँ अब यो डिग्रीमा छ, तिनलाई चाहिँ तपाईँले केमा चेन्ज गर्नुहोस् त? ग्रेडमा चेन्ज गर्नुहोस्। त्यसबाट तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यसमा तपाईँलाई समस्या पर्छ जस्तो मलाई लाग्दैन। र त्यसै गरी यो 18 मा तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ त भने यो पनि तपाईँले सक्नुहुन्छ जस्तो लाग्छ मलाई। म तपाईँलाई थोरै हिन्ट मात्रै दिन्छु, बाँकी तपाईँ आफै गर्नुपर्ने हुन्छ। दुई कोणहरूको योग दियो, ल त्यसमा अब पछि जाउँला। एक ग्रेड बराबर कति डिग्री हुन्छ भन्छ, यो तपाईँले लेख्नुहोस्, आफै लेख्नुहोस् होइन। अब त्यति लेख्न सक्नु भएन भने तपाईँले यदि यो भिडियो सिरिज चाहिँ सुरुबाट हेरिरहनु भएको छ भने त्यति लेख्न नसक्ने तपाईँ हुनुहुन्न पक्कै, त्यो म ग्यारेन्टी दिन्छु हैन। र तपाईले सुरुबाट हेर्नु भएको छैन हैन, डाइरेक्ट यो लेक्चरमा आउनु भएको छ भने म तपाईलाई रिक्वेस्ट गर्छु कि तपाईले सुरुबाटै यो लेक्चरहरू हेर्नुहोस् हैन। त्रिकोणमितिको लेक्चर 1 बाट तपाईले सुरु गर्नुहोस्, कुनै पनि नछुटाइ हेर्नुहोस्, तपाईलाई कुनै डाउट रहन्छ जस्तो मलाई लाग्दैन। र खमा अब तपाईले फेरि पनि मान्नुपर्ने हुन्छ, अब ए र बी मान्नुहोस् या कुनै मान्नुहोस् हैन। तपाईले के मान्न सक्नुहुन्छ त? एक्स वाई ए बी हैन, त्यो जुनसुकै मान्न सक्नुहुन्छ कि तपाईले हैन, ए बी हैन, त्यो दुईटालाई कुनै मान्नुहोस्। त्यसपछि के गर्नुहोस्, तिनीहरूको योग भनेको अब 45 डिग्री भनेको अब यक्स र वाइ मानियो भने यक्स प्लस वाइ बराबर 45 हुने भयो हैन। यसलाई एउटा इक्वेसन मान्नुहोस्। फेरि यिनीहरूको फरक ग्रेडमा दिएको छ भने अब तपाईले के गर्नुहोस्, यक्स माइनस वाइ बराबर कति 30 ग्रेडलाई केमा लानु पर्यो तपाईले डिग्रीमा लानुहोस्, जति आउँछ त्यति बराबर गर्नुहोस्। यसलाई इक्वेसन 2 मान्नुहोस्। अरू सेम तपाईले क्वेसन नम्बर 17 मा गरे जस्तै गरी गर्न सक्नुहुनेछ र यसरी तपाईले यो अभ्यास चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। हाम्रो यो सिरिज हैन निरन्तर चलिरहनेछ। तपाईलाई कुनै पनि डाउट छ भने कमेन्ट बक्समा छोड्नुहोस्। तपाईलाई यो च्याप्टरसँग मात्रै होइन, अन्य कुनै च्याप्टरसँग कुनै रिलेटेड डाउट छ भने त्यो कमेन्ट बक्समा छोड्नुहोस्, त्यसलाई सक्दो एड्रेस गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।